मान्छे हामी हो। त्यो खोटाङमा पनि त्यही छ, धरानमा पनि त्यही छ, धनगढीमा पनि त्यही छ, दार्चुलामा पनि त्यही छ, कञ्चनपुरमा पनि त्यही छ। पोखरा
सरहरूले भन्नुहुन्छ यी चाहिँ एक दुई दिन हारे भरे कराउँछन् जान्छन्, यस्तो होइन। अब आन्दोलन के हो, कस्तो हुन्छ भन्ने मोडालिटी अब हामी आजबाट भोलिदेखि यसलाई सञ्चालन गर्नेछौँ।
छोराछोरीहरूले आफ्नो फितिले सपना देखेका छन्। हाम्रा बुवा आमाले आफ्नो बुढेसकालमा एउटा टोपी र धोती फेर्ने कल्पना गरेका छन्। आज मेरी आमाले बारीको काल्लामा काम गर्दै गर्दा उहाँले मेरो त छोरा अब कोरिया जाने भयो, मेरो छोराले कोरियाबाट मासिक 1 लाख 2 लाख कडा मेहनत गरेर पढाउनेछ, तिम्रो ऋण तिरौँला साउजी, तपाईँ केही समय पर्खिनुहोस् भन्दा हुँदा आज 3 वर्ष बित्यो। त्यो 3 वर्ष बित्दै गर्दा मेरी आमाले तिम्रो ऋण तिर्छु भन्दै गर्दा आज छोरा इपिएस शाखा कार्यालयको अगाडि आएर मलाई वैदेशिक रोजगारमा लैजाने सरकार, लैजाने आचरणी, लैजाने इपिएस भनेर अहिले राति 8 बजे कराइरहेको छ। मैले यो सिस्टम परिवर्तन गर्न खोजेका हौँ। हामी कोरिया पठा, अरूलाई नपठा, परीक्षा रोक भनेर हामीले भनेका होइनौँ। हाम्रो आन्दोलन भोलि उग्र रूप लियो भने हामी बल्खु चोकदेखि कोटेश्वर चोकसम्म हाम्रा साथीहरू 13,000 साथीहरू रोडमा आउनेछन्। त्यो बेला तपाईँ हामी सबै साथमा आउनुपर्दछ। तपाईँले लाग्दो तपाईँको छोरो सानो छ, कोरिया जानु पर्दैन, तर हाम्रा बाबुआमालाई लाग्छ यदि छोरा कोरिया गएन भने भोलि मेरो घरमा अन्न हुँदैन, हाम्रो बाउलाई लाग्छ। त्यो बुवाको इन्ट्रेस्टको निम्ति, त्यो आमाको इन्ट्रेस्टको निम्ति उहाँहरूको सपना पुरा गर्नुको निम्ति हामी जानै पर्नेछ। यसलाई हल्का रूपमा नलिनुहोस्। यो बहुत ओजेसिलो हुनेवाला छ। भोलि यसले अर्कै रूप लिएछ भने हामी सम्पूर्ण कुराको जिम्मा तपाईँहरूलाई दिनेछौँ। भएन विषयमा गुनासो छैन, तर भोलि सुन्दा, गुनासो गर्दा, हार गुहार गर्दा हामी पनि तपाईँलाई मान्नेवाला छैनौँ।
नेताहरूले पार्टी कार्यालयमा बसेर पैसाको चलखेलमा धनी मानिहरूलाई समानुपातिक बाँड्दै गर्दाखेरि यहाँ आम गरिबका छोराछोरीहरू यहाँ यो सडकमा चिसोमा कठाङ्ग्रिएर पीडा व्यक्त गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ इपिएस कार्यालय अगाडि राति पनि उहाँहरूको धरना जारी नै छ। उहाँहरूको अहिले 8 बजिसकेको छ। 8 बजेसम्म पनि उहाँहरू यहीँ हुनुहुन्छ। लगातार उहाँहरू चाहिँ आफ्नो माग सम्बोधन गराउनको लागि एकदमै प्रयास गरिराख्नु भएको छ। हजुरको
धन्यवाद पत्रकारज्यू।
अहिलेसम्म के भयो, केही नयाँ प्रगति?
अहिलेसम्म सबै कुरा जुन हामीले आन्दोलन गऱ्यौँ, जुन किसिमले हामी बिहान 10 बजेदेखि यहाँ आयौँ, अहिलेसम्म हाम्रो नतिजा न्यून छ, शून्य छ। अहिलेसम्म हामीले कुनै पनि समन्वय गर्ने संस्थाले हामी वार्तामा बस्नुपर्छ, तपाईँहरूका यी कुराका मागहरू हामी यसलाई चाहिँ हामी चाहिँ सम्बोधन गर्न सक्छौँ, गर्न सक्दैनौँ भन्ने कुराको एउटा किसिमको पनि हामीलाई कुनै पनि जानकारी आएको छैन। यसर्थ हामीले के बुझ्छौँ भने हामी यसरी रोडमा राति बसिरहँदा, उहाँहरू कानमा तेल हालेर सुतिरहँदा एउटा कुराको चाहिँ मलाई याद आयो। आज हामी मध्यमवर्गीय छोराछोरीहरू हामीलाई वैदेशिक रोजगारमा कोरिया लैजा भनेर यसरी राति आफ्ना हरेक कुराहरू त्यागेर यहाँ आइरहँदा उहाँहरू इपिएस र एचआरडीको तलब खाएर एक किसिमको स्याह सुविधामा हुर्किँदै गर्दा उहाँहरू सायद अहिले चिर निन्द्रामा हुनुहुन्छ। तर साथी हो, हामी मध्यमवर्गीय छोराछोरी हो, हामीसँग एउटा सपना छ। हाम्रा छोराछोरीहरूले आफ्नो फितिले सपना देखेका छन्। हाम्रा बुवा आमाले आफ्नो बुढेसकालमा एउटा टोपी र धोती फेर्ने कल्पना गरेका छन्। आज मेरी आमाले बारीको काल्लामा काम गर्दै गर्दा उहाँले मेरो त छोरा अब कोरिया जाने भयो, मेरो छोराले कोरियाबाट मासिक 1 लाख 2 लाख कडा मेहनत गरेर पढाउनेछ, तिम्रो ऋण तिरौँला साउजी, तपाईँ केही समय पर्खिनुहोस् भन्दा हुँदा आज 3 वर्ष बित्यो। त्यो 3 वर्ष बित्दै गर्दा मेरी आमाले तिम्रो ऋण तिर्छु भन्दै गर्दा आज छोरा इपिएस शाखा कार्यालयको अगाडि आएर मलाई वैदेशिक रोजगारमा लैजाने सरकार, लैजाने आचरणी, लैजाने इपिएस भनेर अहिले राति 8 बजे कराइरहेको छ। मेरो बुवाले आफ्नो साथीलाई, हाम्रा बुवाले आफ्नो साथीलाई अब त मैले परदेशमा दुःख गर्नु पर्दैन, अब त हामीले ज्याला मजदुरी गर्नु पर्दैन, छोराले मासिक 1 लाख कमाउन मेहनत गरेर भाषा परीक्षा पास गर्यो, तेरो छोरालाई काठमाडौँ पठाउँदा दिएको 20,000 पर्ख न पर्ख केही समय मलाई तिरुला भनेको आज त्यो साउ पनि घरको आँगनमा पाइला टेकेर तेरो छोरा कोरिया जाने निश्चितता छैन, अब त मलाई तुरन्त जसरी हुन्छ मेरो ऋण फिर्ता गर भनेर मेरो बाउको कठाला समाइरहेको अवस्था छ। यो हामी सम्पूर्ण युवाहरूको समस्या हो, हामी मध्यमवर्गीय युवाहरूको समस्या हो। तर यी हाम्रा ससाना साना प्राप्त गरेका, प्राप्त गर्ने लक्ष्य नजिकै पुगेका सपनाहरूलाई आज कसैले प्रक्रियामा टुर्ती राखेर इपिएस र एचआरडीले हाम्रो सपनालाई मजाकको रूपमा लिएर आज हाम्रो सपनाको हत्या गर्दैछ। प्रिय साथीहरू, अब यो अन्तिम लडाइँ हो। यो लडाइँमा लड्न हामी तयार हौँ। अब हामी यो हाम्रो मात्रै लडाइँ भएन, भोलि आउने सन्ततिहरू, यसै गरी हाम्रो समुदायका भाइहरू, यसै गरी हाम्रो समुदायका बहिनीहरू जो फेरि पनि सहकारीको ऋण लिएर काठमाडौँको महँगो व्यवस्थापनमा आफ्ना बुवा आमालाई दुईवटा ल्याप्चे लाएर सहकारीको ऋण तिरेर काठमाडौँ आफ्ना बुवा आमालाई म कोरिया भाषा पास गर्छु, पास गरेपछि कोरिया जान्छ, यो कुरा ग्यारेन्टी हो भन्ने कुराको चाहिँ हामीले सबै कुराको महत्त्वपूर्ण सन्देश दिनलाई हामीले यो कार्यक्रम गर्दैछौँ। प्रिय मित्रहरू, हाम्रो आन्दोलन हेर्दा सानो होला, साथीहरू सामान्य हुनुहुन्छ होला, तर मैले यहाँबाट बोलिरहँदा अहिले खोटाङ बोलिरहेको छ, मैले यहाँबाट बोल्दा धनगढी बोलिरहेको छ, मैले यहाँबाट बोल्दा दार्चुला बोलिरहेको छ, मैले यहाँबाट बोल्दा कैलाली बोलिरहेको छ। अब यो देशैभरि बोल्छ। यो हाम्रो भाषा, हाम्रो शब्द अनि हाम्रा उद्देश्यहरू अब देशैभरि फैलिनेछन्। हिजो 5000 जेनजी साथीहरू, प्रिय युवा भाइहरू आन्दोलनमा बानेश्वरको संसद निवास अगाडि जाँदा देशको सत्ता परिवर्तन भएको छ। आज हामी 13,000 साथीहरू रोडमा आउँदैछौँ। यसले इपिएस एचआरडीदेखि लिएर यहाँ भएका सम्पूर्ण कर्मागत त्रुटिहरूको जुनी जुनीलाई अन्त्येष्टि गर्नेछ। यी त्रुटिहरूलाई जुनी जुनीलाई सबैबाट भोलि आउने सन्ततिहरूलाई, भोलि आउने युवा साथीहरूलाई चाहिँ सहज हुने वातावरणको निर्माण गर्नेछ। प्रिय साथीहरू, तपाईँहरू यहाँ हुनुहुन्छ, यसो हेर्दाखेरि मैले देखेँ 13,000 साथीहरूमध्ये 80% साथीहरू जेनजी हुनुहुन्छ। हामीले जेनजीको आन्दोलन र परिवर्तनबाट बनेको सरकारलाई चुनौती दिन चाहन्छु म। तपाईँहरू आउनुहोस्, इपिएस कार्यालयको प्राङ्गणमा बसौँ। हामी इपिएस पासर भएका सिबिटी, एग्री र सिभिलिङका साथीहरू पनि बस्छौँ। सबै 1 2 3 जना हुँदैन, सबै ग्रुपमा बस्छौँ। तपाईँहरू टेबल टक गर्नुहोस्, तपाईँहरूले हाम्रा आफ्ना कुराहरू राख्नुहोस्। हामीलाई चित्त बुझेछ हामी ताली पड्काउनेछौँ, चित्त बुझेर छ हामी आफ्ना तर्कहरू राख्नेछौँ। प्रिय श्रम मन्त्रीज्यू, आदरणीय श्रम मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र एचआरडीका प्रमुख र इपिएस प्रमुखज्यू, यो ससाना कुरा भनेर तपाईँहरूले नजरअन्दाज नगर्नुहोस्। हिजोका भोलिका इतिहासहरू साँच्चै छन्। हिजो बालकुमारी घटना हुँदै गर्दा प्रिय भाइहरूले ज्यान गुमाएका छन् इपिएससँग सम्बन्धित कुराहरूमा। भोलि त्यो कुरा दोहोरिएछ भने हामी आफ्नो ज्यान गुमाउन तयार भयो भने तपाईँहरूको ज्यान लिन पनि तयार हुन्छौँ। तसर्थ यस्ता कुराहरूलाई, तसर्थ हाम्रा साना सपनाहरूलाई, हामीले घरमा साग किन्ने समस्याहरूलाई, हामीले मेरा बुवालाई टोपी किन्ने उद्देश्यलाई, मेरी आमालाई फरिया परिवर्तन गर्ने समस्यालाई, मेरी छोरीलाई जुत्ता किन्नुपर्छ, राम्रो चप्पल लाउनुपर्छ भन्ने समस्यालाई तपाईँले नजरअन्दाज गर्नुभयो भने तपाईँहरूले अयसी जिन्दगीमा तपाईँहरू प्राडो चढ्दै गर्दा, तपाईँहरूले प्रत्येक मान्छेलाई कोरिया पठाउँदा कमिसन खाँदै गर्दा त्यसको हरेक हिसाब किताब हामी गर्नेछौँ। त्यसकारण प्रिय साथीहरू, आज हाम्रो आन्दोलनको सुरुवात हो, आन्दोलन अन्त्य भएको छैन, अन्त्य भएको छैन। कसैले भन्यो होला, कसैले सुनाइदियो होला, केही साथीहरू मात्रै थिए। हाम्रा साथीहरू जहाँ काठमाडौँमा जो जो साथीहरू उपस्थित हुनुहुन्छ त्यो साथी बाहेक अहिले कतिपय साथीहरूले मेन पावरमा आफ्नो पासपोर्ट बुझाएर कोरिया जान त मेहनत त गरे, अब बुवाले लगाएको ऋण करिब 3-4 वर्ष काठमाडौँ बस्दा 5-7 लाख खर्च हुन्छ, अब म मलेसिया जानुपर्छ भनेर कुनै मेन पावरमा उहाँहरूले पासपोर्ट बुझाउनु भएको छ। हामी यो अभियान ती पासपोर्ट बुझाएका साथीलाई फेरि फिर्ता बोलाउने अभियान हो यो। ती साथीहरूलाई फिर्ता बोलाउने अभियान हो। तसर्थ यो अभियानमा कोही पनि नडगमाई अगाडि बढ्नुपर्छ। हाम्रा सामान्य मागहरू छन्, हामीले ठुलो माग राखेका छैनौँ। हामी पास गऱ्यौँ, हामीले मेडिकल दियौँ, मेडिकल हाम्रो सबै मेडिकल सर्वेक्षणहरू सफल भयो। हामी चाहिँ हामीले कोरिया लैजान त हो, एचआरडी लैजान त इपिएस, हामी सबै कुरा फिट्छौँ भन्यौँ। तर हाम्रा धेरै समस्याहरू छन्। हाम्रो फाइलहरू जब सेन्टरमा पुग्दैन, हाम्रा फाइलहरू जब सेन्टरमा पुग्दैनन्, कम्पनीमा पुग्दैनन्। तर कसैका फाइलहरू भित्र आर्थिक चलखेल गरेर एउटै मान्छेको फाइल 50 चोटि पुग्छ। आजको आन्दोलन यो सुधार्नका निम्ति आन्दोलन हो। तसर्थ साथीहरू, तपाईँहरू कति पनि विचलित नहुनुहोला। हेर्दा सामान्य लाग्छ, ए अर्थपूर्ण, यो आन्दोलनले अर्थपूर्ण महत्त्व राखेको छ। यो आन्दोलन अहिले कुनै पनि देशमा, हाम्रो देशमा 13,000 एउटै वर्गको 13,000 युवाहरूको कुनै पनि कमन अधिकार, कुनै पनि कमान माग कमन साझा मागलाई राखेर अहिलेसम्म केही पनि भएको छैन, अहिलेसम्म कुनै पनि भएको छैन। हामी 13,000 युवाहरू रोडमा आयौँ, हामीले यी सबै कुराहरूको लागि अगाडि बढ्यौँ र बोल्यौँ भने यो परिवर्तन अवश्य नै सम्भव छ। त्यसका निमित्त नआत्तिनुहोला। अहिले राति हामी यसरी मोबाइलका टर्च बालेर हामी यहाँ बसिरहेका छौँ। हामीलाई सुरक्षा मित्र साथीहरूले, आदरणीय दाईहरूले, आदरणीय दिदीहरूले, हामीहरूले उहाँले सुरक्षा दिइराख्नु भएको छ। हामी आन्दोलन हिंसक रहँदैन, तर एउटा कुरा के हो त भने कहिलेकाहीँ घिउ सोझो औँलाले आएन भने औँला बङ्गाउनु पर्छ, त्यो कुराको चेतावनी दिन चाहन्छु। तसर्थ प्रिय सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँका छोराछोरीलाई पनि हाम्रो जस्तै विडम्बना भएको होला। आज तपाईँ पछाडिबाट हामीले हेर्दै गर्दा, तपाईँले लट्ठी समाउँदै गर्दा, तपाईँले एक हातले लट्ठी समाउँदै गर्दा हामीले तपाईँले कहिल्यै पनि हामीले नराम्रो सोचिनौँ। तपाईँ हाम्रै सुरक्षामा आउनुभयो, यतिखेरसम्म खट्नुभयो, तर तपाईँहरूको छोराछोरी तपाईँहरू सामान्य तलबमा देशको सबैभन्दा ठुलो रिस्क लिएर बसिरहनुभएको एउटा सुरक्षा निकायको कर्मचारी हो। तपाईँहरूको छोरा यसरी भोलिका दिनमा मलाई विदेश पठाइदिन पर्यो, मेरो योग्यताको मूल्याङ्कन गरिदिनु पर्यो, मैले पास गरेको परीक्षालाई परीक्षामा समावेश भएको कुरालाई चाहिँ मलाई सम्बन्धित निकायसम्म लैजानु पर्यो भने आन्दोलन गर्दै गर्दा यो विषयमा बुझ्नुहुन्छ भने मलाई लाग्छ यहाँ उपस्थित सुरक्षाकर्मी पनि तपाईँ हाम्रै पाटो, तपाईँ हाम्रै सहभागी साथीहरू, तपाईँ हाम्रै शुभचिन्तक हो। यसर्थ कहिल्यै पनि समन्वय गरौँ, सजग बनाउँ, अगाडि बढौँ। भोलिका दिनमा यो आन्दोलन अझै तीव्रताका साथ अझै आक्रामक शैलीमा अगाडि बढाउँछौँ। प्रिय साथीहरू, आक्रमण भन्दै गर्दा, आक्रामक भन्दै गर्दा हामीले लाठी हान्नुपर्ने, घरको भित्ता फोड्नु पर्ने होइन। सुन्नुहोस्, तर यदि उहाँहरूले कानमा तेल हाल्ने, एउटा गेटमा हामी धरना बस्दै गर्दा, आन्दोलन गर्दै गर्दा अर्को गेटबाट खुसुक निस्किने हो भने भोलि उहाँको कार्यालयको गेट होइन, उहाँको घरको द्वारमा पुग्छौँ हामी। यो कुरा बुझ्नुपर्छ। तसर्थ प्रिय साथीहरू, तपाईँ हामी सजग बन्नुपर्छ, संयमित बन्नुपर्छ। कतिपय साथीहरू तपाईँ हामीलाई सुन्नुहोस्, तपाईँ हामीलाई अहिले हामी अहिले वैशाखीको खोजीमा हिँडेका युवाहरू हो। हामी अहिले वैशाखीको खोजीमा हिँडेको छु। मैले अघि नै उदाहरण दिएँ, मेरो बुवा भारतमा अहिले पनि मजदुरी गर्दै गर्दा मेरो छोरा कहिले कोरिया पुग्छ भनेर कुर्ने वर्गको मान्छे हामी हो। त्यो खोटाङमा पनि त्यही छ, धरानमा पनि त्यही छ, धनगढीमा पनि त्यही छ, दार्चुलामा पनि त्यही छ, कञ्चनपुरमा पनि त्यही छ, पोखरामा पनि त्यही छ, जता पनि त्यही छ। हामी त्यो वर्गको मान्छे भएका हुनाले भोलिका हामीले तय गर्ने आन्दोलनमा तपाईँहरूको योभन्दा अझै उच्च सहभागिता साथ आउनुहुनेछ।
सरकार फेरि यो हाम्रो माग सुनवाई
हामीले यो सिस्टम परिवर्तन गर्न खोजेका हौँ। हामी कोरिया पठा, अरूलाई नपठा, परीक्षा रोक भनेर हामीले भनेका होइनौँ। हामीले के भनेका हौँ त भने हामीलाई यो कुराको न्यायपूर्ण अर्थपूर्ण समाधान दियो भने भोलि हाम्रो भाइ बहिनीहरूलाई यो समस्या भोग्न नपरोस्, त्यति मात्रै हामीले भन्न खोजेका हौँ। तसर्थ हाम्रा मुद्दा अडिग छन्, हाम्रा मुद्दाहरू जायज छन्, हाम्रा मुद्दाहरू यथावत छन्। भोलि यी मुद्दाहरूको समाधान नभएसम्म हामी आज बिदा हौँला। भोलिदेखि हामी आमरण अनसनका कार्यक्रमदेखि लिएर बृहत आन्दोलनका कार्यक्रम तय गर्नेछौँ। साथीहरू, आज हामी इपिएसको कार्यालयमा छौँ। हाम्रो आन्दोलन भोलि उग्र रूप लियो भने हामी बल्खु चोकदेखि कोटेश्वर चोकसम्म हाम्रा साथीहरू 13,000 साथीहरू रोडमा हुनेछन्। त्यो बेला तपाईँ हामी सबै साथमा हुनुपर्दछ भन्दै आज विविध कारणवश हामीले एउटा सूचनामूलक कार्यक्रम दियौँ। हिजो हामीले चाहिँ अस्तिको कुरा हामीले म्यासेज पायौँ, बङ्गलादेशमा पनि शान्तिपूर्ण आन्दोलन हुँदै गर्दा रोस्टर परिवर्तन गरियो अथवा रोस्टर म्याद थपियो भन्ने कुरा सुनेको छौँ। हामीले पनि यहाँ बस्ने एचआरडीको प्रमुख र इपिएस प्रमुखलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँले लाग्दो तपाईँको छोरो सानो छ, कोरिया जानु पर्दैन, तर हाम्रा बाबुआमालाई लाग्छ यदि छोरा कोरिया गएन भने भोलि मेरो घरमा अन्न हुँदैन, हाम्रो बाउलाई लाग्छ। त्यो बुवाको इन्ट्रेस्टको निम्ति, त्यो आमाको इन्ट्रेस्टको निम्ति उहाँहरूको सपना पुरा गर्नको निम्ति हामी जानै पर्नेछ। यसलाई हल्का रूपमा नलिनुहोस्। यो बोझ ओजेसिलो हुनेवाला छ। भोलि यसले अर्कै रूप लिएछ भने हामी सम्पूर्ण कुराको जिम्मा तपाईँहरूलाई दिनेछौँ। तसर्थ आज हामीले आज पहिलो चरणका रूपमा आज पहिलो दिन हामीले एउटा जानकारीमूलक दबाबमूलक कार्यक्रम राखेका थियौँ। उहाँले सुन्नु भएन, उहाँहरूलाई त्यो विषयमा सुन्नु भएन, विषयमा गुनासो छैन। तर भोलि सुन्दा, गुनासो गर्दा, हार गुहार गर्दा हामी पनि तपाईँलाई मान्नेवाला छैनौँ। त्यो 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 कुराको भोलि त्यो वातावरणको निर्माण हुँदा तपाईँ हार गुहार गरेर भाग्दै गर्दा हामीले तपाईँलाई साथ दिने छैनौँ। तसर्थ अझै पनि समय छ, भोलि बिहान उज्यालो हुँदा तपाईँले एक किसिमको योजना ल्याउनुहोस्, एक किसिमको निर्णय लिनुहोस्।
हामी भोलि 10 बजे हामी सायद हामी कुनै पनि युवाहरू यहाँ आउनु नपरोस्, त्यो किसिमको एउटा प्लान ल्याउनुहोस्, कार्यक्रम ल्याउनुहोस्। हामी तपाईँलाई सूचना दिन चाहन्छौँ, तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। होइन होइन उहाँहरू कोही पनि होइन भन्नुहुन्छ भने भोलि जुनसुकै अवस्थाको अनुभव, जुनसुकै अवस्थाको सिर्जना भएछ भने त्यसको सम्पूर्ण जिम्मा तपाईँहरूले लिनुहुनेछ। प्रिय साथीहरू, आज हामी अबेर बिहानदेखि रातै बस्यौँ, कसैले खाजा खायौँ खाएनौँ, कसैले पानी पाए पाएनौँ। यो अधिकारको लडाइँ हो, यो सिस्टम विरुद्धको लडाइँ हो, यो प्रक्रिया मिलाउने कुराको लडाइँ हो। भोलि हामी 10 बजे ठिक उपस्थित हुनेछौँ। आज हामी छुटिनुपर्छ। यति भन्दै साथीहरू केही छ, मैले कुरा अन्त्य गरेँ। नमस्ते, सबैजना आउँ, भोलि सबैजनालाई खबर गरौँ। ल।
हाम्रो मागै त्यही हो।
होइन कि हामीले जुन अहिले पढ्दै गर्ने साथीहरूको जुन चाहिँ गणदर पढ्ने साथीहरूको निमित्त पनि हामीले लडिराखेका हौँ। त्यस कारणले गर्दाखेरि अघि साथीले भने जस्तै हाम्रो यो एज भनेको मेरो मात्रै जिन्दगी होइन, म पछाडिको बालबच्चादेखि लिएर भविष्यको वृद्ध वृद्धासम्मको जिन्दगी भएकोले गर्दाखेरि हामीलाई कुनै पनि हालतले विदेश, यही देशमा हाम्रो लगाव छ, मेहनत छ, पैसा छ, खर्च छ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई कोरियाले जसरी पनि हामीलाई पठाइदिनुपर्छ, हामीलाई भिसा दिनुपर्छ। एचआरडीले यो माग यथाशीघ्र सम्बोधन गरिदिनुपर्छ। यदि गरेन भने आज थोरै साथीले पनि भन्नुभयो, साथीले आज हामी थोरै देखिला, यसका मोडालिटीहरू हामीले फराकिलो बनाउँदै लिएर जानेछौँ। अहिले हामीले शान्तिपूर्ण गरेको छौँ, भोलि हिंसात्मक भयो भने यसको जिम्मा कोरियाले लिने, इपिएस कार्यालयले एचआरडीले लिनुपर्नेछ। आज हामीलाई कता श्रम मन्त्रालय कता पठाउनु भयो, भोलि प्रधानमन्त्री सचिवालय कार्यालयतिर पठाउनु होला। यसरी हामीलाई खेल्ने, दोस्रो ढोकाबाट भाग्ने यस्तो खालको नियत, खराब नियत बोकेर आउनुभयो भने यो कुनै पनि हालतमा हाम्रो मान्य हुने छैन। अर्को कुरो म के निवेदन गर्न चाहन्छु भने हामीलाई अहिले चाहिँ एकजना त्यो समाचार सम्प्रेषण एउटा निर्देशक सूचना अधिकृत हुनुहुन्छ, उहाँले चाहिँ 8 महिना 7 गतेको नोटिस सुनाउँदै हुनुहुन्छ। त्यो साथी हामी कसैले पनि मान्नेवाला छैनौँ। हाम्रो रगत जसरी हामीलाई बालकुमारीमा 2 जनाको रगत खायो भने हामी यहाँ 2000को रगत बगाउन तयार छौँ, तर हाम्रो त्यो नोटिस हामीलाई कुनै पनि हालतले मान्य हुने छैन। त्यसैले हाम्रो माग हामीले पुरा गर्ने, अरूको भरमा परेर एकजनालाई हामीले निर्देशक पठाउने अनि एकजना लुसो परेर छिर्ने अनि ऊ हात्ती भएर निस्किने अनि उसको फेसबुक आइडी ब्लक हुने, कता ब्लक हुने, त्यस्तो खालको मान्य छैन। हाम्रो माग रोडबाट हुने हो र रोडबाटै सम्बोधन गर्नुपर्छ भन्ने हो। आज हामी मिडिया राखेर कहाँ कुरा गर्नुपर्ने हो, हामी सबैजना साथीहरू वार्तालाप गर्न 101 छौँ। हामी जस्तै जेनजी साथीहरूले आज नेपाल परिवर्तन गरे सरकार 6 महिनामा परिवर्तन हुन्छ भने हामी एचआरडीको प्रमुख पनि इपिएस सिस्टम पनि परिवर्तन गर्न चाहन्छु। हामीले अहिले यो माग राख्दै गर्दा एक दुईजना साथीहरू इक्जाम दिने साथीहरूले हामीलाई हल्का रूपमा हेर्नुपर्छ। तपाईँहरूले चाहिँ नि पढ्नु भएको छैन, के छ त्यहाँ चाहिँ नि आइडेन्टिटी कार्डमा चाहिँ लेखेको छैन, हो लेखेको छ साथी हो। यो पनि हामी एक दुईजना सरहरूले भन्नुहुन्छ यी चाहिँ एक दुईजना हारे भरे कराउँछन् जान्छन्, यस्तो होइन। अब आन्दोलन के हो, कस्तो हुन्छ भन्ने मोडालिटी अब हामी आजबाट भोलिदेखि यसलाई सञ्चालन गर्नेछौँ साथी हो। यहाँ साथीहरू यहाँ चाहिँ एउटा यत्रो सुनको सिक्री लाएर चाहिँ गाडीमा पजेरोमा हिँड्ने सरहरूले पनि भन्नुहुन्छ ए चाहिँ यस्तो साथीहरू तपाईँहरू नजानुहोस्, आन्दोलन गर्न हो तपाईँले पो चाहिँ महिनाको 5 लाख 6 लाख रुपियाँ स्टुडेन्टलाई ठगेर खानुभएछ, हामीले कसरी खाने हो? हामीले बाँच्ने आधार चाहियो साथी हो। त्यो भएको कारणले गर्दा हाम्रो आन्दोलन जारी हुनेछ। आज हामीले शान्तिपूर्ण गऱ्यौँ, भोलि हिंसात्मक पनि हुनसक्छ। सबै साथी सुरक्षाकर्मी साथीहरू पनि तपाईँहरूका भाइहरू, तपाईँहरूका दाईहरू हो हामी, त्यसैले तपाईँहरूले पनि संयमता अपनाइदिनु हुन मैले डिएसपी साहबलाई पनि अघि मैले अनुरोध गरेको थिएँ। यस्तो खालको चाहिँ हामीलाई हेपेर 2000 के आजभन्दा 2 महिनाको अगाडिको नोटिस सुनाउने अनि खुसरो करको दुलाबाट भाग्ने आज हामी छोड्यौँ, तर भोलि छोड्नेवाला छैनौँ साथी हो।
बाध्यता नबढाइयोस्।
हाम्रो ज्यान गए पनि हामी छोड्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी, म खोटाङबाट आएँ हो, म खोटाङबाट हिजो आइपुगेँ। आज भोलि 1000 जना भोजपुरबाट, ताप्लेजुङबाट, उता जनकपुरबाट, उता डडेलधुराबाट, दार्चुलाबाट, हुम्ला जुम्लाबाट साथीहरू आइपुग्नुहुन्छ र आइपुग्नुपर्छ। यो फेरि हामी मात्रै आउने हुन, अब आउने साथीहरूलाई कन्भिन्स गरेर अहिले पढ्दै गर्ने इन्स्टिट्युटमा पढ्दै गर्ने साथीहरूलाई पनि हामीले कन्भिन्स गरेर अब यो सिस्टम यस्तो छ, हामी पास भए पीडित भयौँ तर तपाईँहरू पीडित हुन दिँदैनौँ भन्ने हामी सन्देश लिएर हामी अगाडि बढ्नेछौँ। यो आन्दोलनले यो रूप लिनेछ भन्ने मलाई लाग्दछ र हामी सबै साथीहरूले अब जिउन आन्दोलन हामी गर्छौँ, त्यसको सफल र भागदारी पछाडिका साथीहरूलाई सफल बनाउनको निम्ति हामीले आन्दोलन गर्नेछौँ। हस् त, धन्यवाद।
हस्।
तपाईँ।